बालेनको भनिएको देश विकास पार्टी किन समाहित भएन रासोपामा? बालेनको टिमबाट कसरी तयार हुँदैछ समानुपातिक सूची? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले उज्यालो नेपाल पार्टीलाई 15% सीमित गर्न खोजेपछि सहमति भाँडिएको जिकिर। एकता नभएपछि समानुपातिकको सूची बनाउने गृह कार्यमा जुट्यो उज्यालो नेपाल पार्टी। पूर्व गृहमन्त्री रमेश लेखक जाँचबुझ आयोगमा बयान दिन उपस्थित। राजनीतिमा आमूल परिवर्तन आउनुपर्ने संचार मन्त्री जगदीश खरेलको भनाई। प्रतिनिधि सभा निर्वाचन प्रचारको समय 15 दिन मात्र। टिभी, रेडियो, अनलाइन र पत्रिकाबाट चुनावी प्रचार प्रसार गर्न पाइने। 5 दलले बुझाए समानुपातिकको बन्द सूची, कसका कति उम्मेद्वार, यस सम्बन्धी विशेष जानकारी। नयाँ पुस्ता राजनीतिप्रति रुचि राख्दैन भन्ने भ्रम जेनजी आन्दोलनले गलत साबित गरेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने देशलाई निकास दिने उत्तम विकल्प निर्वाचन नै हो। निर्वाचनको विकल्प सोचे देश फेरि दुर्घटनामा पर्छ। समानुपातिकमा कांग्रेसभित्रै भागबण्डा, संस्थापनलाई 60 र इतर पक्षलाई 40%। मागकर्ताले नै विशेष महाधिवेशन आह्वान गर्ने नेपाली कांग्रेसका नेता मधु आचार्यको भनाई। अशोक राईको जसपा फुट्यो, रेणु यादव पछि उपेन्द्रसँगै फर्कियो। शीतलहरका कारण मधेसमा दलित समुदाय पीडामा रहेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। छुवाछुत र जातीय विभेद अन्त्यका लागि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको भनाई। सङ्खुवा सभाको एउटै गाउँमा अलैँची बेचेर 1.25 करोड आम्दानी, किसानले पैसा बाँडेको तस्बिर भाइरल। दुधकोशी जलादर क्षेत्रका अधिकांश विद्यालय बहुप्रकोपीय विपदको जोखिममा। शीतलहरसँगै धमाधम विद्यालय बन्द। मदिरा नखान सुझाएकी सासूको ज्वाइँले गरे हत्या। सोमबार सुनको भाउ घट्यो, तोलाको कति, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। फिल्म छाडेर पूर्णकालीन राजनीतिमा होमिए साउथ स्टार विजय थलापति। अन्तर्राष्ट्रिय खबरमा इन्डोनेसियाको नर्सिङ होममा आगलागी, 16 जनाको मृत्यु। गाजामा आएको आँधीमा 2 जनाको मृत्यु। दक्षिण स्पेनमा भारी वर्षाका कारण 1 जनाको मृत्यु, 2 बेपत्ता। खेल खबरमा NBA volleyball च्याम्पियनसिपमा पुरुषतर्फ रुकुम पश्चिम र आर्मी क्वार्टर फाइनलमा एकै खेलमा 8 विकेट लिएर भुटानका सोनामले बनाए विश्व कीर्तिमान र डग ब्रेसवेलले लिए सबै खाले क्रिकेटबाट सन्यास।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। बालेनको भनिएको देश विकास पार्टी किन समाहित भएन राष्ट्रिय स्वतन्त्र पार्टीमा, यस सम्बन्धी प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हिजोबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित हुनुभयो। रासोपा सभापति रवि लामिछानेसँग उहाँले आफू भावी प्रधानमन्त्रीमा प्रस्तावित हुने गरी 7 बुँदे सम्झौता गर्नुभएको थियो। उल्लेखनीय के छ भने बालेनले रासोपासँग व्यक्तिगत स्तरमा सम्झौता गर्नुभएको छ। यसअघि उहाँ निकटको देश विकास पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता हुने चर्चा थियो, तर सम्झौतामा देश विकास पार्टीको नाम कतै पनि उल्लेख छैन। त्यसैले यो सम्झौता बालेनको रासोपा प्रवेश जस्तो मात्रै बन्न पुग्यो। 29 असार 2079मा हाम्रो नेपाली पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो, जसको चुनाव चिन्ह थियो लौरो। बालेनले पनि 2079 सालको चुनावमा लौरो चुनाव चिन्ह लिएर नै चुनाव जित्नु भएको हो। हाम्रो नेपाल पार्टीले 2079मा सम्पन्न प्रदेशसभा चुनावमा भाग लिएर बागमती प्रदेशमा 2 सांसद समेत जितेको थियो। जेनजी आन्दोलनको सेरोफेरोमा यो पार्टीको नाम फेरेर देश विकास पार्टी बनाइएको हो। हाम्रो नेपाली पार्टीका अध्यक्ष इन्जिनियर अनन्तराज घिमिरे हुनुहुन्थ्यो भने देश विकास पार्टीको अध्यक्षमा सन्ध्या खनाल रहनु भएको छ। खनाल जेनजी उमेरकै हुनुहुन्छ। घिमिरे अहिले केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ। 21 जनाको केन्द्रीय समिति रहेको छ, जसमा आधा भन्दा बढी महिला छन्। रवि लामिछानेसँगको पहिलो भेटवार्ता फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने कसरत गर्नुभएको थियो। देश विकास पार्टीलाई आफूले नेतृत्व गरेर लौरो चुनाव चिन्हबाट निर्वाचनमा भाग लिने उहाँको तयारी थियो। यसक्रममा बालेनले राप्रपाका ज्ञानेन्द्र शाहीदेखि जेनजी अगुवा रक्षा बमसम्मलाई भेटेर सहयोग माग्नु भएको थियो। तर लामिछानेसँग दोस्रो भेटपछि नयाँ ट्विस्ट आयो। बालेन भावी प्रधानमन्त्री बन्ने शर्तमा रासोपामै समाहित हुने निष्कर्षमा पुग्नुभयो। बालेन र रवि बीच अस्ति रातभरि वार्ता भएर बिहान 4 बजे सहमति जुट्यो। यो वार्ता र सहमति प्रक्रियामा देश विकास पार्टीको कतै पनि सहभागिता देखिएन। बालेनले देश विकास पार्टी रासोपामा मर्ज गर्न चाहनु भएन, जुन अर्थपूर्ण छ। अहिले पनि देश विकास पार्टी निर्वाचन आयोगमा अस्तित्व जीवित छ, तर यो पार्टीले चुनावमा भाग लिने सम्भावना छैन। देश विकास पार्टीका केन्द्रीय सदस्य दिल्लीश्वर कार्की पार्टीगत एकता नभए पनि आफूहरू रासोपामै समाहित हुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, यो बालेनकै समर्थनमा खुलेको पार्टी हो, अहिले पनि हामी उहाँसँगै छौँ। अब हाम्रो पार्टी पनि रासोपा नै हो। देश विकास पार्टीले रासोपामा कुनै पनि भागबण्डाको माग नगरेको उहाँले प्रस्ट्याउनुभयो। हाम्रो चाहना भनेको वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। रासोपामा हामीले कुनै पनि पदीय भागबण्डाको माग राखेका छैनौँ। योग्यता र क्षमता अनुसार साथीहरू समेटिनुहुन्छ भन्ने विश्वास छ, कार्कीले भन्नुभयो। समानुपातिकको बन्द सूचीमा देश विकास पार्टीबाट कसैको पनि नाम प्रस्ताव नगरिएको समेत उहाँले जानकारी दिनुभयो। आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीबाट उम्मेद्वार रहनुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो तर्फबाट सिफारिस गर्नुपर्ने समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बनाउन गृह कार्य थाल्नु भएको छ। रासोपासँग सहमति गरे अनुसार निर्वाचन आयोगमा बुझाउनु पर्ने 110 जनाको बन्द सूचीमध्ये बालेन 40 जनाको नाम पठाउने तयारीमा हुनुहुन्छ। स्रोतका अनुसार कतिपय नाम रासोपा र बालेन दुवैको साझा समेत हुन सक्नेछ। 110 नै सिट त जित्न नसकिएला, तर जति पनि नाम जान्छ त्यो जुन टिमबाट भए पनि योग्य उम्मेद्वार हुनुपर्छ। त्यही अनुसार हाम्रो सूची बन्दैछ, उहाँको सचिवालयका सदस्य भन्छन्। ती सदस्यका अनुसार निर्वाचन आयोगको आधिकारिक सफ्टवेयर र एक्सेल सिट प्रयोग गरेर क्लस्टरहरूको व्यवस्थापन गरिँदैछ। नेपालको निर्वाचन कानून अनुसार समानुपातिक प्रणालीमा दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र खस आर्यको निश्चित प्रतिशत र क्रम मिलाउनु पर्ने हुन्छ। उहाँले भन्नुभयो, समानुपातिक सूची निर्माण निकै जटिल र प्राविधिक विषय हो। सफ्टवेयरमा एउटा नाम मात्र यताउता हुँदा क्लस्टर नमिल्दा पुरै सूची नै अस्वीकृत हुने जोखिम हुन्छ। त्यसैले हामीले चाहेको मान्छे वा राम्रो मान्छेलाई मात्र राखेर पुग्दैन, उसले कुन क्लस्टरको प्रतिनिधित्व गर्छ भन्ने कुरा मुख्य हुन्छ। उम्मेद्वारको सूचीमा कसलाई कहाँ राख्ने भन्ने विषयमा बालेन टिममै बहस भइरहेको छ। बालेन आफै पनि विभिन्न क्लस्टरका प्रभावशाली र योग्य व्यक्तिहरूसँग प्रत्यक्ष संवादमा रहनुभएको सचिवालयले जनाएको छ। ती सदस्यले भने समावेशी र प्राविधिक रूपमा पनि मिलेको सूची बनाउनुपर्छ। यसका लागि बालेन आफैले विभिन्न क्षेत्रका सरकारवालासँग परामर्श गरिरहनु भएको छ। बालेनको टोलीले अन्य नयाँ राजनीतिक शक्तिहरूको गतिविधिलाई पनि नजिकबाट निहालिरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भइरहेको आन्तरिक भोटिङ र उनीहरूको उम्मेद्वार छनौट प्रक्रियालाई ध्यानमा राख्दै बालेनले आफ्नो रणनीति तय गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच आइतबार 7 घण्टा चलेको वार्ता निष्कर्षविहीन बन्न पुग्यो। पुनः छलफल गर्ने गरी वार्ता सकिए पनि सोमबार यो समाचार तयार पार्दासम्म वार्ता हुन सकेको छैन। उज्यालो नेपालले रासोपासँग एकता गर्न उपसभापति सहित पार्टीमा समग्र 30% भागबण्डा हुनुपर्ने माग गरेको थियो। तर रासोपाले उज्यालो पार्टीलाई 15% भन्दा बढी दिन नसक्ने अडान राखेसँगै वार्ता निष्कर्षमा पुग्न नसकेको स्रोतले जनाएको छ। सोमबारको वार्तामा पार्टी एकीकरण गरेर जान रासोपाले बढीमा 15% मात्रै दिने प्रस्ताव गरेपछि कुलमानले पार्टीको अस्तित्व र सम्मानजनक सहभागिता बिना कुनै पनि किसिमको एकता गर्न नसकिने जवाब फर्काउनु भएको स्रोतको भनाइ छ। स्रोतले भन्यो, हामी उपसभापति सहितको सम्मानजनक स्थान माग गरेका थियौं, तर उहाँहरूले 15%मा सीमित गर्न खोज्नुभयो। त्यसैले गर्दा अहिलेको अवस्थामा एकताको वातावरण बन्न सकेन। अब सम्भावना टर्यो भन्दा पनि हुन्छ। हामी आफ्नै ढंगले अगाडि बढ्छौं। अब कार्यगत एकताको लागि बाटो पनि खुल्ला छ। यसैबीच रासोपासँग पार्टी एकता नहुने अवस्था आएपछि उज्यालो नेपाल पार्टीले समानुपातिक तर्फको बन्द सूचीको तयारी अन्तिम चरणमा पुर्याएको जानकारी दिएको छ। साँझ 6 बजेसम्मको समय सीमाभित्र सबै प्रक्रिया टुङ्ग्याएर आयोगमा सूची बुझाउने तयारी उक्त पार्टीले गरेको छ। उज्यालो नेपाल पार्टीको अन्य दलसँग एकता प्रयास सफल हुन नसकेपछि समानुपातिक तर्फको उम्मेद्वारको सूची तय गर्ने कार्यमा लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, काठमाडौँका मेयर बालेन शाह पक्ष, प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतसँग एकताका लागि उज्यालो नेपाल पार्टीले संवाद गरेको थियो। काठमाडौँका मेयर बालेन शाह पक्षसँग एकता गर्न उज्यालो नेपाल पार्टीले पहिलो प्राथमिकतामा राखेको थियो। बालेन रासोपासँग मिलेपछि पनि त्रिपक्षीय संवाद भएका थिए। पदीय बाँडफाँडमा सहमति हुन जुट्न नसकेपछि उज्यालो नेपाल पार्टीले समानुपातिकको सूचीलाई अन्तिम रूप दिन लागेको हो। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले एकता सम्भव नभएको हुँदा समानुपातिक उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्य भइरहेको जानकारी गराउनुभयो। थापाले भन्नुभयो, एकता हुन सकेन, हामी हाम्रो दलबाट समानुपातिकका उम्मेद्वार हुने नामहरू निश्चित गर्न लागिरहेका छौं। रासोपासँग एकताका लागि हामी अत्याधिक भएर प्रस्तुत हुँदा पनि उक्त दलका सभापति रवि लामिछानेले एउटा शक्तिलाई अवमूल्यन गरेको हुँदा एकता टरेको उज्यालो नेपाल पार्टीका एक केन्द्रीय सदस्यले बताएका छन्। रासोपाबाट एक प्रकारले पोलिटिकल ह्युमिलेसन भएको उहाँले बताउनुभयो। रविले कुटिल र हेवा प्रवृत्ति देखाए। सुरुमा 30% सहित मेल भनेका उनले अहिले 5% हिस्सेदारी लिने भए आऊ भन्न थाले। ती केन्द्रीय सदस्यले भने आज समानुपातिक सूची बुझाएसँगै देशव्यापी प्रचारमा हामी लाग्छौं। आइतबार राति अबेरसम्म पनि एकताका लागि प्रयास भइरहेको थियो। रासोपाका सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपालका संरक्षक कुलमान घिसिङले आइतबार राति पनि संवाद गर्नुभएको थियो। निर्वाचन आयोगले समानुपातिक तर्फका नाम पेश गर्ने अन्तिम दिन आज तोकेको छ। दलहरूले समावेशिताको आधारमा 110 उम्मेद्वारको सूची बुझाउनु पर्नेछ। नेपाली कांग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखक भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगमा बयान दिन उपस्थित हुनुभएको छ। आयोगले यसअघि लेखकलाई बयानका लागि बोलाएको थियो। सुरुमा पुस 13 गतेका लागि तोकिएको समयमा विशेष कारणले उपस्थित हुन नसकेपछि लेखक सोमबार दिउँसो आयोगमा पुग्नु भएको हो। गौरी बहादुर कार्की नेतृत्वको यो 3 सदस्यीय आयोगले जेनजी आन्दोलनका क्रममा प्रहरीको अत्याधिक बल प्रयोग, मानवाधिकार उल्लङ्घन र भएको क्षतिको छानबिन गरिरहेको छ। आन्दोलनका बेला लेखक गृहमन्त्री हुनुहुन्थ्यो। शान्ति सुरक्षाको जिम्मेवारी उहाँमाथि नै थियो। आयोगले यसअघि विभिन्न सुरक्षा अधिकारी र कर्मचारीहरूको बयान लिइसकेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिमा आमूल परिवर्तन आउनुपर्ने बताउनु भएको छ। विज्ञापन बोर्ड र संचार तथा सूचना प्रविधि मन्त्रालयले सोमबार पोखरामा आयोजना गरेको विज्ञापनको अनुगमन, नियमन र व्यवस्थापन सम्बन्धी गण्डकी प्रदेश स्तरीय अन्तर्क्रियाको उद्घाटन गर्दै उहाँले देश निर्वाचनतर्फ लागिसकेको अवस्थामा राजनीतिमा परिवर्तन ल्याउन सही नेतृत्व चयन गर्नुपर्ने बताउनुभयो। निर्वाचन सुनिश्चित भइसकेको बताउँदै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले सोमबार राजनीतिक दलहरूले समानुपातिक तर्फको सूची बुझाउने विश्वास व्यक्त गर्नुभयो। व्यक्ति बनेर केही हुँदैन, देश बन्नुपर्छ भन्दै उहाँले यसका लागि विवेकसंगत र सही नेतृत्व आउनुपर्ने आवश्यकता औँलाउनुभयो। संघ र प्रदेशबीच अस्थिरता रहेको उल्लेख गर्दै उहाँले संघीयताको व्यवहारिक कार्यान्वयन हुन नसकेको बताउनुभयो। राजनीतिको जग स्थानीय सरकार भएको बताउँदै मन्त्री खरेलले स्थानीय तह जवाबदेही हुँदा मात्र जनताप्रतिको जिम्मेवारी पूरा हुने स्पष्ट पार्नुभयो। पेशागत सक्रियतासँगै परिणाम आउने गरी काम गर्नुपर्नेमा जोड दिँदै उहाँले स्थानीय सरकारको अनुभूति जनताले गर्न पाउनुपर्ने बताउनुभयो। विज्ञापनसँग सम्बन्धित नीति सुधारका लागि सरकारले सहजीकरण गर्ने बताउँदै मन्त्री खरेलले यसको व्यवस्थापन, अनुगमन र नियमनका लागि कानूनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले विज्ञापन ऐन बमोजिम कानूनलाई सक्रिय बनाउन सरकार लागि परेको बताउनुभयो। सबै स्थानीय तहमा पालिका हुला कार्यालय सञ्चालनमा ल्याइएको बताउँदै उहाँले यसलाई प्रभावकारी बनाउनका लागि स्थानीय तहले सहयोग गर्नुपर्ने बताउनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन प्रणालीलाई प्रभावकारी बनाउने सम्बन्धमा बोर्ड लागिरहेको बताउनुभयो। प्रदेश प्रमुख सचिव डन्डुराज घिमिरेले विज्ञापन प्रणालीलाई एकद्वार प्रणालीमा ल्याउनुपर्ने आवश्यकता औँल्याउनुभयो। गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार विमला भण्डारीले विज्ञापनका सम्बन्धमा विधि र मापदण्डमा एकरूपता ल्याउनु पर्नेमा जोड दिनुभयो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारलाई चुनावी प्रचार प्रसारको लागि 15 दिनको समय तोकेको छ। आयोगले जारी गरेको आचार संहितामा मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसारको समय तोकेको छ। मतदानभन्दा 48 घण्टा पूर्वसम्म मौन अवधि रहने भएकाले त्यस अवधिमा प्रचार प्रसारमा पूर्ण रोक लगाइएको हुन्छ। मौन अवधिलाई घटाउँदा दल र उम्मेद्वारले प्रचार प्रसारको 15 दिन पाएका छन्। प्रचार प्रसारका लागि पाएको 15 दिनको अवधिमा मात्र जुलुस, आमसभा वा कोणसभा गर्न पाइनेछ। उम्मेद्वारको अन्तिम मतदाता नामावली 9 माघमै प्रकाशित हुँदैछ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भइसकेपछि पनि आचार संहिता अनुसार प्रचार प्रसार प्रारम्भ गर्नका लागि उहाँहरूले 3 साता जति कुर्नुपर्ने हुन्छ। फागुन 3 गतेबाट मात्र उम्मेद्वारले सभा, जुलुस, संचार माध्यमबाट प्रचार प्रसार, चुनावी सामग्री प्रकाशन वा प्रसारण तथा घरदैलो कार्यक्रम गर्न पाउनेछन्। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार स्वयं वा सम्बन्धित राजनीतिक दलले तोकिएको सीमाभित्र रहेर आम संचार माध्यमबाट चुनावी प्रचार प्रसार गर्न पाउनेछन्। निर्वाचन आचार संहिताले निश्चित सीमा तोकेर टेलिभिजन, रेडियो तथा पत्र पत्रिका मार्फत उम्मेद्वार तथा राजनीतिक दललाई प्रचार प्रसारको सुविधा दिएको छ। आचार संहिता अनुसार दल तथा उम्मेद्वारले टिभी र रेडियोमा 24 घण्टामा बढीमा 4 पटक चुनावी प्रचार प्रसार गराउन पाउनेछन्। त्यस्तो प्रचार सामग्री एक पटकमा 1 मिनटसम्म मात्र प्रसारण गर्न पाइनेछ। एक पटक प्रसारण भएपछि अर्को प्रसारण 1 घण्टाको अन्तरालपछि मात्र गराउनु पर्ने व्यवस्था छ। त्यसैगरी पत्र पत्रिका मार्फत प्रचार गर्दा प्रत्येक दिन बढीमा 4 कोलम चौडाइ र 25 सेन्टिमिटरसम्म उचाइको आकारमा कुनै एक पत्रिकामा प्रचार सामग्री प्रकाशन गर्न सकिने व्यवस्था आचार संहिताले दिएको छ। यस्तै सूचीकृत भएका अनलाइन संचार माध्यममा पनि राजनीतिक दल वा उम्मेद्वारले निर्वाचन प्रचार प्रसार गराउन पाउनेछन्। अनलाइन माध्यममा 1 मिनटसम्मको श्रव्य दृश्य सामग्री प्रसारण गर्न पाइने व्यवस्था छ। राजनीतिक दलका लागि भने अनलाइन संचार माध्यममा road block, content block, home page banner, detail page banner तथा बक्स विज्ञापन समाचारको बीचको माध्यमबाट निर्वाचन प्रचार प्रसार गराउने सुविधा आचार संहिताले दिएको छ। आचार संहिता अनुसार विदेशी संचार माध्यमबाट निर्वाचन सम्बन्धी प्रचार सामग्री प्रकाशन वा प्रसारण गर्न तथा गराउन पाइने छैन।
निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउने दलको संख्या 5 पुगेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि आयोगमा बन्द सूची बुझाउने आज अन्तिम दिन हो। दलहरू आआफ्ना उम्मेद्वारको सूची तयार पार्ने अन्तिम गृह कार्यमा छन्। आयोगले दिएको सूचना अनुसार हालसम्म नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी, नेपाल लोकतान्त्रिक पार्टी र जनप्रिय लोकतान्त्रिक पार्टी र नेपाली कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले बन्द सूची बुझाइसकेका छन्। नेमकिपा र राष्ट्रिय जनमोर्चाले 110 जनाको सूची बुझाएको छ। त्यस्तै नेपाल लोकतान्त्रिक पार्टीले 12, जनप्रिय लोकतान्त्रिक पार्टीले 12 र नेपाली कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालले 20 जना उम्मेद्वारको सूची आयोगमा बुझाएको हो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामुदायिक क्याम्पसहरूको शिक्षाको गुणस्तर वृद्धि गर्नु चुनौतीपूर्ण भए पनि अनिवार्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्वभित्र पर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने आफ्नो चाहना रहेकाले त्यसमा सामुदायिक शिक्षाको गुणस्तर वृद्धिमा आफ्नो साथ रहने उल्लेख गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछिको यो अवस्थामा देशको उत्तम विकल्प निर्वाचन नै भएको बताउनुभयो। संकटमा परेको राष्ट्रलाई सबै मिलेर निकास दिनुपर्ने भन्दै राज्यलाई अराजकताबाट जोगाएर अघि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा रहेको उहाँको भनाइ छ। संयोजक प्रचण्डले हालै देखिएको जेनजी आन्दोलन उल्लेख गर्दै युवा पुस्ताको सक्रिय सहभागिताले देशको शासन प्रणाली र समग्र परिस्थितिबारे नव युवाहरू सचेत र जिम्मेवारीपूर्ण ढंगले आन्दोलित हुन चाहेको स्पष्ट भएको बताउनुभयो। नयाँ पुस्ता राजनीतिप्रति रुचि राख्दैन भन्ने भ्रम थियो, तर जेनजी आन्दोलनले त्यो गलत साबित गरिदिएको छ। नव युवाहरू सचेत र जिम्मेवारीपूर्ण ढंगले आन्दोलित हुन चाहेको छ, उहाँले भन्नुभयो। उहाँले सचेत र जिम्मेवार रूपमा आन्दोलित भएकोमा युवाहरूलाई धन्यवाद दिँदै अब देशलाई शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले निकास दिनुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। युवाहरूलाई आग्रह गर्दै संयोजक प्रचण्डले भन्नुभयो, अब शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रिया मार्फत देशलाई निकास दियौं। प्रचण्डले देशलाई निकास दिने सबैभन्दा उत्तम विकल्प निर्वाचन नै भएको बताउँदै अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा जान सक्ने चेतावनी दिनुभयो। उहाँले सबै राजनीतिक दलहरू पनि निर्वाचन मार्फत नै देशमा राजनीतिक स्थिरता, स्थायित्वतर्फ र विकासको नयाँ प्रक्रियातिर लैजान सकिन्छ भनेर निर्वाचनमा लागेको बताउनुभयो। सबैको सामूहिक प्रयासले नै संकटमा परेको राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी निर्वाह गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, देशलाई निकास दिने सबैभन्दा राम्रो विकल्प निर्वाचन नै हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पनि पर्न सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हिसाबले आज हामी निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दैछौं। सबै राजनीतिक दलहरू पनि विभिन्न उतार चढाव हुँदै निर्वाचन मार्फत नै देशमा राजनीतिक स्थिरता, स्थायित्वतर्फ र विकासको नयाँ प्रक्रियातिर लैजान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ, म सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको सामूहिक प्रयासले नै संकटमा परेको राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी हामी सबैको एकतामा छ। संयोजक दाहालले नयाँ युवाहरूले राजनीतिप्रति रुचि बढ्दै जानु सकारात्मक पक्ष भएको बताउनुभयो। शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाबाट देशलाई निकास दिनुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसले संस्थापन र इतर पक्षलाई 60-40 भागभण्डाका आधारमा समानुपातिक उम्मेद्वार छनौट गर्ने भएको छ। कांग्रेसका एक नेताका अनुसार संस्थापन पक्षले 60% राखेर इतर पक्षभित्र महामन्त्री गगन थापा र नेता शेखर कोइराला समूहलाई 40% छुट्याएको हो। संस्थापन पक्षभित्र पनि विभिन्न उपसमूह छन्। पूर्व पदाधिकारी मध्ये प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटोला, विमलेन्द्र निधि र शशाङ्क कोइरालाले आफ्नो समूह चलाएका छन्। आफ्नो समूहका व्यक्तिहरूलाई समानुपातिकमा ल्याउन उनीहरूको तीव्र दबाव संस्थापन पक्षभित्रै छ। यता इतर पक्षमा महामन्त्री थापा र कोइराला पक्षबीच पनि छुट्टा छुट्टै समूह छन्। उनीहरूबीच पनि आफ्नो मान्छे राख्नका लागि प्रतिस्पर्धा छ। अनौपचारिक तहमा मोटामोटी सूची टुङ्ग्याएपछि मात्रै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर अनुमोदन गर्ने तयारी छ। त्यसपछि निर्वाचन आयोगमा जाने योजना कांग्रेसको छ। कांग्रेसले यसपटक समानुपातिक भइसकेकाहरूलाई उम्मेद्वार नबनाउने नीति बनाएको छ। प्रदेश सांसद भएका प्रदेशको समानुपातिक सूचीमा रहेकाहरूले समेत उम्मेद्वार हुन नपाउने भएका छन्। अघिल्लो पटक पूर्व परराष्ट्र मन्त्री आर्जु राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड, पार्टी प्रवक्ता प्रकाश शरण महत, पूर्व उपसभापति विमलेन्द्र निधि जस्ता व्यक्तिले समानुपातिक तर्फको सीट कब्जा गरेको भन्दै सार्वजनिक असन्तुष्टि देखिएको थियो। नेपाली कांग्रेसका विशेष महाधिवेशनका मागकर्ताले नै विशेष महाधिवेशन आह्वान गर्ने उक्त पक्षले जानकारी गराएको छ। विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानको अगुवाई गरेका केन्द्रीय सदस्य मधु आचार्यले तोकिएको समयमा नियमित महाधिवेशन हुने सम्भावना टरेको बताउँदै मागकर्ताले विशेष महाधिवेशन आह्वान गर्ने बताउनुभयो। नियमित महाधिवेशनको कार्यतालिका कार्यान्वयन गर्ने नियतले ल्याइएको बताउँदै आचार्यले भन्नुभयो, केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउन सक्नेछ। केन्द्रीय समितिले पनि बोलाउने देखिँदैन। अब मागकर्ताले विशेष महाधिवेशन आह्वान गर्छौं। कांग्रेस पुनर्जागरणका लागि विशेष महाधिवेशन अत्यावश्यक बनेको उहाँले बताउनुभयो। विशेष महाधिवेशन मागका लागि प्रस्ताव पेश हुने गरेको पुस 28 गते 3 महिना पुग्दछ। नियमित महाधिवेशन 26 देखि 28 पुसमा हुन नसकेको अवस्था त्यही समय विशेष महाधिवेशन आह्वान गरिने आचार्यले बताउनुभयो। विशेष महाधिवेशनले नै त्यसको लागि कार्यविधि तय गर्न सक्ने उल्लेख गर्दै केन्द्रीय सदस्य आचार्यले भन्नुभयो, पहिलो सेसनबाट आवश्यक कार्यविधि बनाउन सकिन्छ। त्यही कार्यविधि अनुसार विशेष महाधिवेशन सम्पन्न गर्न सकिन्छ। विशेष महाधिवेशनका लागि 2488 प्रतिनिधिको हस्ताक्षर बुझाइएको छ। उक्त संख्या थप बढ्ने विशेष महाधिवेशन पक्षधरको दावी छ। विशेष महाधिवेशनको एजेन्डालाई लिएर मागकर्ताहरू निर्वाचन आयोग समक्ष पनि जाने भएका छन्। बहुमत प्रतिनिधिले हस्ताक्षर गरेर माग अनुसार नयाँ समिति चयन भए नभएको जानकारी पार्टीबाट माग्नका लागि निर्वाचन आयोग मार्फत जान लागि विशेष महाधिवेशन पक्षधरले बताएका छन्। जसपा नेपालबाट फुटेर जसपा खोलेका अशोक राईको पार्टी फेरि फुटेको छ। सोमबार जसपा नेपाल र जसपाकी सहअध्यक्ष रेणु यादवको नेतृत्वमा बहुमत केन्द्रीय सदस्यसहित पार्टी एकीकरणको सहमति गरेर उपेन्द्र यादव नेतृत्वको जसपा नेपालमै फर्किएका छन्। अशोक राई भने एकता प्रक्रियामा सहभागी भएका छैनन्। हिजो मात्र लोसपासँग जसपा नेपालको एकता सहमति भइसकेको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मधेसमा हाल शीतलहरका कारण दलित समुदाय पीडामा रहेको बताउनु भएको छ। राष्ट्रिय दलित आयोगले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेको उहाँको भनाइ छ। यसमा आयोग अभिभावकको भूमिकामा देखिनुपर्नेमा उहाँले जोड दिनुभयो। आयोगले आफैले सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यानाकर्षण गराउनु पर्ने बताउनुभयो। सरकारको ध्यान पुग्न नसकेको स्थानहरूमा आयोगले तत्कालै सरकारको ध्यानाकर्षण गराउनु पर्ने उहाँको भनाइ छ। उहाँले तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीतिक पहुँचको रेखाभन्दा बाहिर रहेको उल्लेख गर्नुभयो। उनीहरूलाई मूलधारमा ल्याउन आयोगले सक्रियता देखाउन जरुरी रहेको उहाँको भनाइ छ। स्वास्थ्य बीमा लगायतका कार्यक्रममा आर्थिक अभाव र जनचेतनाको कमीले धेरैजसो दलित समुदायले लाभ पनि लिन नसकेको उहाँले बताउनुभयो। आयोगले यसको लागि जागरुकता अभियानलाई संस्थागत रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले आयोगलाई दलित लक्षित सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू विपन्न क्षेत्र बस्तीमा सञ्चालन गर्न सुझाव दिनुभयो। उहाँले भन्नुभयो, तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीतिक आदिमा पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेका छन्। तिनीहरूलाई मूलधारमा ल्याउन आयोगले थप सक्रियता देखाउन अति जरुरी छ। स्वास्थ्य बीमा कार्यक्रममा अर्थको अभाव र जनचेतनाको कमीले धेरैजसो दलित समुदायले लाभ लिन सकेका छैनन्। आयोगले यसको लागि जागरुकता अभियानलाई संस्थागत रूपमा अघि बढाउनुपर्छ। यसैगरी दलित लक्षित सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू अत्यन्तै विपन्न क्षेत्र बस्तीमा सञ्चालन गर्न आयोगको थप पहल र सक्रियता उत्तिकै आवश्यक छ। प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेकाले यसमा आयोग अभिभावकको भूमिकामा देखिनुपर्दछ। आयोगले आफैले सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यानाकर्षण गराउँदै थप सहयोगका लागि योगदान दिन सक्छ। मधेसमा हाल शीतलहरका कारण दलित समुदाय अत्यन्त पीडित छन्। यसमा सरकारको ध्यान पुग्न नसकेको स्थानहरूमा आयोगले तत्कालै ध्यानाकर्षण गराउनु पर्दछ। उहाँले समाजमा अझै पनि विभिन्न कुरीति, विसंगति र भेदभावका अवशेषहरू रहेकाले त्यसलाई हटाउने चुनौतीहरू रहेको बताउनुभयो। दलित दलित बीचमा पनि विभिन्न विभेद र छुवाछुतको अवस्था रहेको उहाँको भनाइ छ। यसलाई हटाउन आयोगले अग्रसरता देखाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले आयोगले तयार पारेको रणनीतिक योजना 2082 र 87 तथा आयोगको उजुरी व्यवस्थापन प्रणालीलाई कार्यान्वयन गर्न पनि आग्रह गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारले छुवाछुत र जातीय विभेद जस्तो अपराधलाई पूर्ण रूपमा अन्त्य गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय दलित आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले आवश्यक नीतिगत र बजेटको व्यवस्था गरे मात्रै मुलुकमा विद्यमान छुवाछुत र जातीय विभेद जस्ता अपराधपूर्ण कार्य अन्त्य हुने बताउनुभयो। न्यायमा पहुँच पाउन हरेक नागरिकको अधिकार हो, तर भौगोलिक विकटता, डर र प्रक्रियागत झन्झटका कारण आम नागरिक असहजता महसुस गरिरहेको अवस्थामा उजुरी व्यवस्थापन प्रणाली डिजिटल हुन आवश्यक देखिन्छ, मन्त्री परियारको भनाइ छ। मन्त्री परियारले छुवाछुत र जातीय विभेद अन्त्यका लागि दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताको कार्यक्रमलाई जोड दिएर अघि बढाउनु पर्ने पनि बताउनुभयो। दलित मैत्री ऐन नियमहरूको कार्यान्वयनका लागि सरकारलाई घचघच्याउँदै दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताका कार्यक्रम अघि बढाउने विश्वास लिएको छु, उहाँले भन्नुभयो। छुवाछुत र जातीय विभेद जस्ता सामाजिक अपराधलाई पूर्ण रूपमा अन्त्यका लागि स्थानीय स्तरसम्मै सचेतना र कानुनी उपचार पुर्याउन महत्वपूर्ण भूमिका निर्वाह गर्दै आयोगले अगाडि सारेका यी लक्ष्यहरू प्राप्त गर्न सरकारले नीतिगत र बजेटको सहयोग उपलब्ध गराउने मलाई विश्वास छ। कालो सुन भनिने अलैँची खेतीबाट किसानले कमाएको रकम सम्बन्धी संखुवासभाको एक खबरले चर्चा कमाएको छ। सिलिङचोक गाउँपालिका एक सिसुवा खोला गोगनेका किसानले बेचेको अलैँचीको पैसा टेबलमा राखेर बाँडफाँड गरेको तस्बिरसँगै उनीहरूको मेहनत र परिश्रमको चर्चा भइरहेको छ। गोगनेवासीले 7 वर्षदेखि सामूहिक रूपमा अलैँची खेती गर्दै आएका छन्। अलैँची खेतीबाट उनीहरूले यस वर्ष 1 करोड 17 लाख रुपियाँभन्दा बढी आम्दानी गरेका छन्। गाउँपालिकाका अध्यक्ष भूपालराज मेवाहाङले सञ्जालमा भाइरल भएका तस्बिर आफ्नै पालिकाको भएको बताउनुभयो।
उहाँले केही दिनअघि ठेकेदारहरू आएर किनेको अलैँचीको पैसा किसानहरूले बाँड्दै गरेका बेला उक्त तस्बिर खिचेको बताउनुभयो। यो वर्ष मात्र त्यहाँ सामूहिक रूपमा 119 मन अलैँची फलेको छ। अहिले प्रतिमन 90,000देखि 1 लाख रुपियाँसम्म किनबेच भइरहेको छ। साबिकको सिसुवा खोला गाउँपालिका रहेको सिलिङचोक एक गोगोनैमा कुलुङ जातिको बाहुल्यता छ। यहाँ 55 घर परिवार बस्ने गर्छन्। पछिल्लो समय अलैँचीबाट उनीहरूले आर्थिक अवस्थासँगै जीविकोपार्जनमा सुधार गरेका छन्। स्थानीय भोकुरचोङ सामुदायिक वन क्षेत्रको बाँझो जग्गामा उनीहरूले समूह बनाएर 7 वर्षदेखि सामूहिक खेती थालेका हुन्। गोगने सामूहिक अलैँची समूहका सदस्य अशोक कुलुङले समूहमा 47 परिवार सदस्य रहेको बताउनुभयो। अलैँची गोडमेल रोप्न तथा टिप्न पनि सामूहिक रूपमा काम गर्दै आएको बताउँदै उहाँले भन्नुभयो, हामी समूहमा काम गर्छौं, खर्च कटाएर भएको आमदानी पनि सामूहिक रूपमा बाँड्छौं। यस वर्ष प्रति परिवार 2,36,000 रुपियाँका दरले आमदानी बाँडेको अशोकले बताउनुभयो। दुधकोशी जलाधार क्षेत्रका अधिकांश विद्यालय जलवायु परिवर्तन, हिमनदी पग्लने र हिमताल विस्फोटजन्य बाढी GLOF जस्ता जोखिममा रहेको एक अध्ययनले देखाएको छ। स्विजरल्याण्डको युनिभर्सिटी अफ लुजान UNIL Dudhkoshi जलाधारका माथिल्लो र तल्लो तटीय क्षेत्रका विद्यालयमा गरेको अध्ययनमा पृथ्वीको तापक्रम वृद्धिका कारण जलवायु परिवर्तन हुँदा हिमताल विस्फोटजन्य बाढीको र अतिवृष्टिको कारण उत्पन्न हुने बाढी तथा पहिरोको जोखिममा रहेको देखिएको हो। विद्यार्थी र शिक्षकको जलवायु परिवर्तन र हिमनदी विस्फोटन सम्बन्धी ज्ञान र बुझाइको स्तर, विद्यालय भएको स्थान, नदी तथा हिमतालदेखिको दूरी, खोला तथा नदीदेखि विद्यालयसम्मको दूरी, विपद जोखिम बुझाइ सम्बन्धी प्रशिक्षण पुस्तिका र विपदको सम्भावित आकलन गरी गरिने कृत्रिम अभ्यास लगायत मापदण्डका आधारमा विद्यालयको जोखिम मूल्याङ्कन गरिएको हो। विद्यालयको भौतिक संरचनाको अवस्थिति, पाठ्यक्रम र विद्यार्थीको बुझाइ, सिकाइ र ज्ञान सम्बन्धी विभिन्न 142 प्रश्न गरिएको थियो। दुधकोशी जलाधार क्षेत्रका विद्यालयहरूमध्ये श्री दुधकोशी आधारभूत विद्यालय सबैभन्दा बढी जोखिममा देखिएको अध्ययनले देखाएको छ। हलेसी तुवाचुङ नगरपालिका स्थित यो विद्यालयमा दुधकोशी नदीको कटान, माथिल्लो क्षेत्रबाट आउन सक्ने हिमताल विस्फोटपछि आउने बाढीको उच्च जोखिम देखिएको हो। अध्ययनमा उच्च जोखिम देखिएपछि विद्यालयले युनिभर्सिटी अफ लुजानको सहयोगमा जलवायु परिवर्तन, हिमनदी पग्लने र हिमनदीय ताल विस्फोटजन्य बाढी GLOF जोखिम सम्बन्धी सचेतना कार्यक्रम गरेको छ। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 1 स्थित जयराम घाटमा अवस्थित विद्यालयमा गरिएको सचेतना कार्यक्रममा जलवायु परिवर्तन, बाढी, पहिरो, हिमनदी जन्य बाढी, हिमताल विस्फोटबाट आउने बाढीको बारेमा जानकारी गराउनुको साथै हिमताल जन्य विस्फोटनबाट हुने जोखिमबाट बच्ने कृत्रिम अभ्यास पनि गराइएको थियो। शीतलहरबाट स्थानीयवासी प्रभावित हुन थालेपछि यहाँका स्थानीय तहले धमाधम विद्यालय बिदा दिन थालेका छन्। पुसको पहिलो सातामै सुरु भएको शीतलहर बढ्दै गएपछि जिल्लाका 15वटै स्थानीय तहले विद्यालयमा बिदा दिने सूचना जारी गरेका हुन्। पछिल्लो पटक बर्दिवास, जलेश्वर, मटिहानी, लोहारपट्टी र मनरा सिसोवा नगरपालिकाले आजदेखि जाडो बिदाको सूचना आइतबार साँझ नै जारी गरेका छन्। सूचना जारी गर्ने स्थानीय तहले एक दिनदेखि 5 दिनसम्म बिदा रहने जनाएका छन्। बर्दिवास नगर कार्यपालिकाको कार्यालयको शिक्षा शाखाले सोमबार एक दिन मात्र जाडो बिदाको सूचना जारी गरेको छ। भोलि मंगलबार तमु लोसार पर्वको सार्वजनिक बिदा नै छ। आज र भोलिसम्म मौसम सुध्रिन सक्ने आशले जाडो बिदा एक दिन मात्र भनेका हौं, शिक्षा शाखा प्रमुख उपसचिव रेवती प्रसाद पराजुलीले भन्नुभयो। त्यसपछि मौसम अनुसार फेरि निर्णय गरिनेछ। अधिकांशले पनि 3 र 5 दिन बिदा दिने जनाएका छन्। अहिले धेरै जाडो बढेको हुँदा शुक्रबारसम्मको बिदा दिने भनेका छौं। बीचको मौसम अनुसार चाँडै विद्यालय खुल्न पनि सक्छन्, मटिहानी नगर प्रमुख हरिप्रसाद मण्डलले भन्नुभयो। यसअघि जिल्लाका भंगाहा, रामगोपालपुर र जलेश्वर नगरपालिकाले पनि शीतलहर सुरु भए लगत्तै गत मंगलबार नै बिदाको सूचना जारी गरेका थिए। बढ्दो जाडोले खास गरी आधारभूत तहका ससाना नानीहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्न सक्ने हुँदा विद्यालयमा बिदा दिने निर्णय गरिएको भंगाहाका नगर प्रमुख सञ्जीव कुमार शाहको भनाइ छ। जाडो बढेको छ, ससाना नानी त विद्यालय आउनै पनि छाडिसकेका छन्। यो अवस्थामा बिदा दिने निर्णय गरियो, उहाँले भन्नुभयो। स्थानीय तहहरूले यो जाडो बिदा बर्खे बिदामा मिलान गरिने स्पष्ट पारेका छन्। स्थानीय तहले बिदा सूचना अघि पछि जारी गरिए पनि जिल्लाका 10 नगरपालिका र 5 गाउँपालिकाका आधारभूत तहका विद्यालयमा गत मंगलबारदेखि नै बालबालिका जान छाडेका थिए। जिल्लाका करिब सबै भेगमा पछिल्लो एक साता यता बाक्लो हुस्सुले ढाक्दै आएको छ। पछिल्ला 5 दिन यता झनै चिसो सिलेटो आउन थालेपछि विद्यालय मात्र नभई हाट बजारको चहल पहल पनि निकै घटेको छ। यो मौसमले खेतीपातीको काम पनि प्रभावित बनाएको किसानहरूले बताएका छन्। इटहरीमा छोरी ज्वाइँको घर पुगेकी एक महिलाको हत्या भएको छ। उपचारका लागि भोजपुरबाट इटहरी स्थित छोरी ज्वाइँको घर आएकी 56 वर्षीय पवि माया बैलकोटीको हत्या भएको हो। हत्या आरोपमा उनकै ज्वाइँ 40 वर्षीय गणेश शाह गुप्ता पक्राउ परेका छन्। गुप्ताले टाउकोमा हिर्काएर सासूको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काले जानकारी दिनुभयो। दुई सन्तानका बुवा र सवारी चालक ज्वाइँलाई मदिरा सेवन नगर्न भनेर सासूले सम्झाउन खोज्दा हत्या गरेको पाइएको र यसबारे थप अनुसन्धान भइरहेको डीएसपी खड्काले बताएका छन्। डीएसपी खड्काका अनुसार उपचारका लागि इटहरी आएकी बैलकोटी सोमबार घर फर्कने तयारीमा थिइन्। उनी आइतबार साँझ ज्वाइँको डेरामा पुगेकी थिइन्। उनी पुग्दा ज्वाइँ मदिराले मातेका थिए। त्यसपछि पवि मायाले ज्वाइँलाई रक्सी नखान भन्दै सम्झाएकी थिइन्। सुरुमा सासूले सम्झाउँदा सुनिरहेका उनले पछि ट्युबवेलको ह्यान्डलले टाउकोमा प्रहार गरेका थिए। सासूमाथि आक्रमण गरी भाग्दै गर्दा इटहरीबाटै उनलाई पक्राउ गरेको डीएसपी खड्काले बताउनुभयो।
नेपाली बजारमा हालसम्मको उच्च भाउ कायम रहेको सुनको भाउ आज सोमबार केही घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सोमबारका लागि छापाल सुनको भाउ तोलाको 2,70,000 रुपियाँ तोकिएको छ। आइतबार भने हालसम्मकै सर्वाधिक भाउ तोलाको 2,70,600 रुपियाँ पुगेको थियो। आज तोलामा 600 रुपियाँ घटेको हो। आज चाँदीको भाउले भने हालसम्मको नयाँ रेकर्ड कायम गरेको महासंघले जनाएको छ। हिजो आइतबार तोलाको 4,835 रुपियाँमा कारोबार भएको चाँदी आज सोमबार 60 बढेर 4,895 रुपियाँ पुगेको छ। महासंघका अनुसार छापाल सुनको भाउ गत शुक्रबार तोलाको 2,69,300, बिहिबार 2,67,500, बुधबार 2,68,100, मंगलबार 2,67,200, सोमबार 2,61,700 र आइतबार 2,58,300 रुपियाँ रहेको थियो। दक्षिण भारतीय प्रसिद्ध अभिनेता थलापति विजयले अभिनयबाट सन्यासको घोषणा गरेका छन्। 33 वर्षको करियरपछि उनले फिल्म उद्योगबाट विदाई हुने निर्णय गरेका छन्। उनले 10 वर्षको उमेरमा तामिल फिल्म भेत्रीमा बाल कलाकारको रूपमा करियर थालेका थिए। 18 वर्षको उमेरमा उनले नालैया थिरोपु 1992 फिल्मबाट अभिनयलाई पुनः निरन्तरता दिए। विजयले शनिबार मलेसियामा निर्देशक एच विनोदको फिल्म जाना नायकनको अडियो लन्चको क्रममा यो घोषणा गरेका हुन्। उनी हाल 51 वर्षका छन् र जाना नायकन उनको अन्तिम फिल्म हुनेछ। मञ्चबाट उनले अब पूर्ण रूपमा राजनीतिमा ध्यान केन्द्रित गर्ने घोषणा गरे। उनले गत वर्ष आफ्नो राजनीतिक दल तमिलगा वेट्री कजगम गठन गरेको र अब उनको दलले सन् 2026 मा हुने तामिलनाडु विधानसभा चुनाव पनि लड्ने बताएका छन्। फ्यानलाई सम्बोधन गर्दै विजयले भने, मेरो लागि एउटै कुरा महत्त्वपूर्ण छ, मानिस थिएटरमा आउँछन् र मेरो लागि लाइनमा उभिन्छन्, त्यसैले म अर्को 30-33 वर्षसम्म उनीहरूको लागि उभिन चाहन्छु। म यी फ्यानहरूको लागि सिनेमाबाट अवकाश लिँदैछु। उनले आफ्नो करियरको पहिलो दिनदेखि नै सबै प्रकारका आलोचनाको सामना गर्नु परेको बताए। यसका बावजुद पनि उनका फ्यान सधैँ उनको साथमा रहे। आफूले विगत 33 वर्षमा पाएको माया र समर्थनलाई कहिल्यै नबिर्सने उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। इन्डोनेसियाको सुलावेसी टापुको मानाडो सहरमा रहेको एक नर्सिङ होममा आगलागी हुँदा 16 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। स्थानीय दमकल विभागका प्रमुख जिमी रोतिनसुलुले आगलागी आइतबार राति करिब 8:30 सुरु भएको र धेरै वृद्ध मानिसहरू आफ्नो कोठामा विश्राम गरिरहेका बेला घटना भएको बताउनुभयो। उद्धार टोलीले 12 जनालाई सुरक्षित उद्धार गरी स्थानीय अस्पतालमा पठाएको छ। स्थानीय संचार माध्यमले देखाएको भिडियोमा आगोले भवनलाई व्यापक रूपमा ढाकेको देखिन्छ र स्थानीयहरूले वृद्ध मानिसहरूलाई बाहिर निकाल्न प्रयास गरेका थिए। अधिकारीहरूले मृतकहरूको पहिचान प्रक्रिया सुरु भएको बताएका छन् भने परिवारसँग समन्वय गरी थप विवरण सार्वजनिक गरिने बताइएको छ। इन्डोनेसियामा पछिल्लो समय आगलागी घटनाहरू बढिरहेका छन्। यसै महिनामा राजधानी जाकार्तामा 7 तले कार्यालय भवनमा आगो लाग्दा कम्तीमा 22 जनाको मृत्यु भएको थियो भने सन् 2023मा निकेल प्रशोधन कारखानामा विस्फोट हुँदा 12 जनाको मृत्यु भएको थियो। गाजापट्टीमा आएको भीषण आँधीका कारण एक बालक र एक महिलाको मृत्यु भएको सो क्षेत्रको नागरिक रक्षा निकायले घोषणा गरेको छ। निकायका प्रवक्ता महमुद बासलले एक प्रेस विज्ञप्ति मार्फत भारी हावाहुरी र वर्षाका क्रममा 7 वर्षीय बालकको इनारमा खसेर र 30 वर्षीय महिलाको पर्खाल भत्किँदा मृत्यु भएको जानकारी दिनुभयो। बासलका अनुसार नागरिक रक्षा टोलीले वर्षाको पानीले भरिएका दर्जनौं पालहरूमा उद्धार कार्य गर्दै बासिन्दाहरूलाई पानी बाहिर फाल्न र नाला सफा गर्न सहयोग गरिरहेका छन्। मध्य गाजाको देर अल बलाहका मेयर निजार अयासले सहरका अधिकांश विस्थापित शिविरहरू हिलोको दलदलमा परिणत भएको र नगरपालिकामा पर्याप्त सहयोग उपलब्ध गराउन स्रोत र उपकरणको अभाव रहेको बताउनुभयो। क्षेत्रको आपतकालीन सञ्चालन कक्षले गाजापट्टीमा विस्थापित परिवारहरूलाई सुरक्षित आश्रय दिन तत्काल करिब 20 लाख प्रिफेब्रिकेटेड आवास इकाइहरूको आवश्यकता रहेको जनाएको छ। एजेन्सीले आँधीले कमजोर पालहरूमा नष्ट गरेको र क्षतिग्रस्त घरहरू आंशिक रूपमा भत्किएकाले चिसो मौसममा बासिन्दाहरू गम्भीर जोखिममा रहेको चेतावनी दिएका छन्। दक्षिण स्पेनमा परेको मुसलधारे वर्षाका कारण आइतबार 50 वर्षका एक पुरुषको मृत्यु भएको छ। अन्य दुईजना अझै बेपत्ता छन्। मृतक मालागा प्रान्तको अलहोरिन एल ग्रान्डे सहर नजिकै भ्यानमा यात्रा गरिरहेका बेला उक्त सवारी साधन बाढीमा फसेको थियो। सहरका मेयरले उनको मृत्युको पुष्टि गरेका छन्। भ्यानमा सवार 50 वर्षकै अर्का एक यात्रु अझै बेपत्ता छन्। स्थानीय आपतकालीन सेवाहरूले उक्त खाली सवारी साधन फेला पारेका छन्, जसलाई बहाव बढेको फहला नदीले बगाएको थियो र छत पूर्ण रूपमा नष्ट भएको अवस्थामा गम्भीर क्षति पुर्याएको थियो। सिभिल गार्ड, दमकल र नागरिक सुरक्षा एजेन्टहरूले ग्रेनाडा प्रान्तको इलोरा नगरपालिकामा एउटा खोला तर्ने क्रममा बगेका एक मोटरसाइकल चालकको खोजी गरिरहेका छन्। दक्षिण र दक्षिण पश्चिमी स्पेनमा आइतबार साँझदेखि सोमबारसम्म थप भारी वर्षा हुने अनुमान गरिएको छ। अब पालो खेलखबरको। रुकुम पश्चिम प्रशिक्षण केन्द्र र त्रिभुवन आर्मी क्लब 9औं NBA volleyball च्याम्पियनसिपमा पुरुषतर्फ लगातार दोस्रो जित हात पार्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सोमबार भएको पहिलो खेलमा समूह सीमा रहेको रुकुम पश्चिमले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 25-20, 25-18, 23-25 र 25-18 ले पराजित गरेको हो। यसअघि रुकुम पश्चिमले बुढानीलकण्ठ भलिबल क्लबलाई पराजित गरेको थियो। लगातार दोस्रो जितसहित रुकुम पश्चिम समूह विजेता बन्यो। त्यस्तै सोमबार भएको दोस्रो खेलमा समूह डीमा रहेको त्रिभुवन आर्मी क्लबले किर्तिपुर भलिबल प्रशिक्षण केन्द्रलाई सोझो सेटमा पराजित गर्यो। किर्तिपुर विरुद्ध आर्मी 25-19, 25-21 र 25-21 ले विजयी भयो। आर्मीले पहिलो खेलमा कोशी प्रदेशलाई पराजित गरेको थियो। आर्मी लगातार दुई जितसहित समूह डीको विजेता बन्यो।
भुटानका बायाँ हाते स्पिनर सोनाम एसेले क्रिकेट इतिहासमै पहिलो पटक टी20 खेलमा 8 विकेट लिएर नयाँ कीर्तिमानी बनाएका छन्। अन्तर्राष्ट्रियदेखि लिएर कुनै पनि टी20 खेलमा हालसम्म यो उपलब्धि कसैले हासिल गर्न सकेको थिएन। 22 वर्षीय एसेले शुक्रबार गेलोफूमा भएको म्यानमार विरुद्धको तेस्रो टी20 अन्तर्राष्ट्रिय खेलमा 4 ओभर बलिङ गर्दै 7 रन मात्र दिएर 8 विकेट लिए। भुटानले बनाएको 127 रनको लक्ष्य पछ्याउँदै म्यानमारको टोली 45 रनमै अल आउट भयो। यो एकतर्फी सिरिजमा एसेले अहिलेसम्म 4 खेलमा 12 विकेट लिइसकेका छन्। सिरिजको अन्तिम खेल सोमबार हुँदैछ। यसअघि पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 7 विकेट लिने काम केवल दुईजनाले मात्र गरेका थिए। मलेसियाका स्याजरुल इद्रुसले चीन विरुद्ध 2023मा 8 रन दिएर 7 विकेट लिएका थिए भने बहराइनका अली दाउदले भुटान विरुद्ध 2025मा 19 रन दिएर 7 विकेट लिएका थिए। अन्तर्राष्ट्रिय बाहेकका टी20 खेलमा पनि यो उपलब्धि केवल दुई पटक मात्र हासिल भएको छ। सन् 2019मा नेदरल्यान्ड्सका कलिन एकरम्यानले तथा 2025मा बंगलादेशका तास्किन अहमदले 7 विकेट लिएका थिए। सोनाम एसेले जुलाई 2022मा मलेसिया विरुद्ध टी20 अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए, जहाँ उनले पहिलो खेलमै 3 विकेट लिएका थिए। त्यसपछि विकेटको गति केही सुस्त भए पनि हालसम्म उनले 34 टी20 अन्तर्राष्ट्रिय खेलमा 37 विकेट लिइसकेका छन्। केही दिनअघि यही श्रृङ्खलामा भुटानका नामगे थिनले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाउने पहिलो भुटानी खेलाडी बनेका थिए। न्यूजील्यान्डका 35 वर्षीय अलराउन्डर डग ब्रेसवेलले सबैखाले क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। ब्रेसवेलले अन्तिम पटक सन् 2023मा न्यूजील्यान्डका लागि टेस्ट क्रिकेट खेलेका थिए। लगातारको रिब अर्थात् छातीको हड्डीको चोटका कारण उनी यो सिजन सेन्ट्रल डिस्ट्रिक्ट्सका लागि खेल्न सकेका थिएनन्। यही चोट नै सन्यासको मुख्य कारण बनेको हो। उनले सन् 2011देखि 2023सम्म न्यूजील्यान्डका लागि 28 टेस्ट, 21 एक दिवसीय र 20 टी20 अन्तर्राष्ट्रिय खेल खेले। उनको करियरको सबैभन्दा ठूलो उपलब्धि सन् 2011मा अस्ट्रेलियाको होबार्टमा भएको टेस्ट खेल हो, जहाँ उनले 9 विकेट लिएर न्यूजील्यान्डलाई 26 वर्षपछि अस्ट्रेलियामा ऐतिहासिक टेस्ट जित दिलाएका थिए। टेस्ट क्रिकेटमा उनले 28 खेलमा 74 विकेट लिए भने सीमित ओभर क्रिकेटमा कुल 46 विकेट लिएका छन्। सन्यासपछि ब्रेसवेलले भने, क्रिकेट मेरो जीवनको गर्विलो हिस्सा हो। देशका लागि खेल्न पाउनु मेरो लागि ठूलो सम्मान थियो। डग ब्रेसवेल न्यूजील्यान्डको चर्चित क्रिकेट परिवारका सदस्य हुन्। उनका पिता र काकाहरू पनि टेस्ट क्रिकेट खेलिसकेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट बाहेक उनले घरेलु क्रिकेट, आइपीएल, SA20 र अन्य लिगहरूमा पनि सहभागिता जनाएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।